Hey guys, welcome back to our channel.
Hey guys! If you are new here, I am Pratima.
And I'm Sabhyata. This is our third video. अनि third video को लागि what are we doing?
यसको लागि चाहिँ हामी एकदमै पुरानो कथामा जानुपर्ने हुन्छ। Once upon a time, many many years ago, हामीलाई एउटा साथीको कल आयो। He asked us to participate in a TV program. अनि we thought कि एकदमै हो टिभी प्रोग्राम अब भिजेइङ टाइपको, एन्ड कन्टेक्स्ट वाज कि हामीले कुनै त्यो भिडियोबाट चाहिँ सोसियल मेसेजहरू दिनुपर्ने हुन्थ्यो त्यो टिभी प्रोग्रामको थ्रुबाट, and we were really excited. So we went to meet the person. अनि
We were shocked to know that we were going to take a part in a TV serial. TV serial तर जसबाट चाहिँ we were going to give a social message. त्यही भएर पनि I think that was the only reason हामीले एग्री गरेको है त्यो कुरामा, because we were young अनि त्यतिखेर we wanted to do something different.
yeah.
अनि त्यसपछि यो नयाँ खालको अपर्च्युनिटी हाम्रो लागि आएको थियो अनि so we said yes and we took part in it.
Funny thing was कि it was not scripted at all. Script पनि हामीले अन the spot सँगै बसेर, ऊ म डिरेक्टर साहब सँगै बसेर स्क्रिप्ट अन the spot हामीले लेख्यौँ, story line, dialogues and everything. अनि कति क्लिप्सहरू त हामीले जस्ट यत्तिकै गएर बसेर ल के कुरा गरे जस्तो गर न, केही भन न, तिमीहरू आफै कन्भर्सेसन स्टार्ट गर न भनेर पनि we did it that way.
अनि this video has been our secret, कसैलाई थाहा छैन, धेरैलाई थाहा छैन that we did this भनेर। अनि सो टुडे चाहिँ we are going to react to it, so I hope you will enjoy the video.
Seeing us getting embarrassed, एकदमै लजाएको, अप्ठ्यारो मानेको अनि इम्बेरेस्ड भएको देखेर चाहिँ hope you'll enjoy that.
Yeah. So let's get started.
जालो, स्पाइडर वेब,
Ooh.
नाम सञ्जाल। यो सञ्जाल नाम पनि फर्स्टमा डिसाइडेड थिएन। हामी बसेर अब सोसियल मिडियाकोले गर्दाखेरि मान्छेहरू कति क्राइम्सहरू गरिरहेको हुन्छ नि, त्यसले गर्दा फसिरहेको, त्यस्तो मिल्ने एउटा के नाम सोच्नु पऱ्यो भन्दाखेरि हाम्रो सरले चाहिँ के जालो जस्तो हुन्छ नि, एउटा के जालो जस्तो, जालमा फसेको, जालमा फसेको भन्दा चाहिँ हामीलाई चाहिँ अलिक फ्यान्सी नेम राख्नु पर्ने चाहिँ होइन, अलिकति इङ्ग्लिस टाइपको के त्यस्तो राख्न पायो भने जस्तो फिल भएको थियो। अनि सर चाहिँ जालोमा फस्ने, जालमा फस्ने भनेर भएर नाम चाहिँ सञ्जाल भएको।
अनि यो if you see the video, हजुर यहाँ भिडियोमा देखि नै रहनु भएको छ, it's like पुरा वेभ वेभ सुरु भयो।
ल घाम लाग्यो है, बिहान भयो। यो एरिया चाहिँ अनामनगर साइडतिर।
अनामनगरको सिन हो यो चाहिँ, अनामनगरको रोड।
त्यो चाहिँ हो।
म this is my actual college, this is my actual college dress.
entry भयो miss Sabhyata. Wait, हिँडिरहेछ, मस्त हिँडिरहेछ।
कस्तो स्किनी थिएँ म, अहिले पनि स्किनी नै छु, तर हिँड्न पनि नर्भस भएको छु म यतिखेर हिँड्दा पनि।
ल सेन्ट मरियन्सको सर्ट, were you promoting our college त्यो बेलामा?
त्यो चाहिँ मेबी
स्पोन्सर्डै हो कि क्या हो?
ऊ म हिँड्दा हिँड्दै लडिसक्यो, नर्भस। यो चाहिँ हाम्रो अफिस, या अफिसको ढोका।
अफिसमै सुटिङ गरेर।
ल म थाकेर आएँ घर पढ्दै, मोबाइल नन स्टप। अहिले पनि त्यस्तै हो है।
मोबाइलमै झुन्डा झुन्डै। किन यस्तो सस्पेन्स म्युजिक यति घर छिर्दैमा?
केही अब हुन ओ
ल त्यो बेलामा कुन फोन थियो? Do you remember?
मेरो Lava iris X1, यो मेरो फर्स्ट फोन लाइफको। ओ
Oh, that's मेरो प्रोफाइल हो यो।
यस्तो हाम्रो त हुन्छ नि रियल लाइफ यति एक्सपोज भएको छ, यो भिडियोमा यति एक्सपोज भएको छ। That's प्रतिमाको real profile, real Facebook profile.
अहिले भए we wouldn't allow है त्यो।
No no yeah
ओ यार, तिमीले कति धेरै फेसबुक चलाएपछि Ravan, एकछिन त केही काम गरौँ
They are our friends.
Suraj and Ishwar.
न, मलाई त दिक्क लागिसक्यो।
ए एकछिन ल्याङ नगर्नु यहाँ हेर्नु वरिपरि
अनि ईश्वरले चाहिँ प्रतिमाको स्टक
Profile
कति राम्रो राम्रो केटीहरू छन्।
गरिरहेछ प्रोफाइल।
राम्री भनिरहेछ मलाई,
राम्रै त।
काम काम काम, जहिले काम काम।
अझै देखाउँछ होला सायद यो। Keep watching.
These two guys.
Oh, look at me.
Ooh, Padu. Baba. These two guys चाहिँ अब काइन्ड भिलेन क्या हाम्रो सिरिजको होइन, bad person, not in real life.
Keep watching. अनि थाहा हुन्छ।
Can I say that?
Yeah, not in real life.
एकछिन छोड त, म मेरो फेसबुक चलाउँछु।
एकछिन न यार, यहाँ म गरिरहेको छु।
तेरो यो भित्तामा तिमी यता उता आइरहेछ, यस्तो के हेर्छस् यार?
भित्तामा होइन कि अघि त्यो खै अघि केटी थियो कि अहिले केटी थियो यार, हिजो भर्खर एड गरेँ कि।
छोड्न, मेरोमा हेरौँ, मेरोमा राम्रो छ क्या।
यसमा एड गरेर
आज जब तिमीले मलाई त चलाउनै दिँदैछ, रिस उठ्छ।
Accent.
यार।
On point.
चलाइराखेको छु त
अघिदेखि चलाइरहँदा एकछिन म चलाउँछु नि त, के हुन्छ?
हिजो चलाइस् तैँले।
हिजो चलाएँ, तैँले चलाएको
Fighting Facebook किन कसले
तैँले चलाइस्, मैले चलाएँ।
मेरोमा कति मेसेज आइसक्यो होला।
बढी चलाउने भनेर।
ओ यो केटी को हो?
ल हल्ला नगर न यार।
सो अहिलेको पोइन्ट अफ ऊ चाहिँ, अहिलेको मेन कुरा चाहिँ
फोन आयो।
एकछिन हल्ला नगर नि यार, घरबाट फोन आइसक्यो।
they are trying to stalk some girls through Facebook profile,
फेरि केटीको कुरा नगर्ने, घरबाट मार्छन् थपाएर।
या
अनि they are now stalking Pratima's, अनि त्यसपछि चाहिँ they will stock mine.
हेलो, अँ ड्याडी, म एकैछिन आउन लागिरहेको छु, यहाँ म साथीकोमा छु, एकैछिन आइहालेँ ड्याडी, आइहालेँ, हिँड्नै लागेँ ड्याडी, एकैछिन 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 आइपुग्छु ड्याडी।
सुरजको फोन आयो। Protective house.
ल ल यार, मेरो त घरबाट फोन आयो, फेरि गाली गर्छु, म गइहाल्छु।
That's me smile.
ए हो र,
ल भोलि कलेजमा भेटौँला है।
उसको चाहिँ अलि स्ट्रिक्ट फ्यामिली के,
ल
ल फेरि धेरै गफ नगर, ल बिग्रिसकिस् यार।
त्यही भएर उसलाई चाहिँ घरमा बोलाएर गइहाल्नु भयो।
छोड्दैन यार।
ल ल बाई।
ल ल भाइ है। के यार, यत्रोजनालाई मैले कुरा गर्न खोज्दा नि कसैले रिप्लाई दिँदैन त।
किन त्यत्रोजनासँग कुरा गर्न खोजेको त?
चस्मिस पनि अनलाइन आउँदैन त, कस्तो खालको रहेछ।
चस्मिस भनेर चाहिँ मलाई भनिरहेको छ कि चस्मिस पनि अनलाइन आउँदैन त रे।
किन एड गरिहाल्यो त त्यति छिटो?
खोइ यत्रो भइसक्यो हेलो भनेको रिप्लाई दिँदैन, कस्तो
That's her.
यत्रो भइसक्यो हेलो भनेको।
खालको रहेछ। केटी त ठिकै छ त।
Hello hello.
hello hello, Busy हो नानु? नानु, oh my god, oh my god, मेरो चस्मा हेर्नुहोस्।
अनि के हो अति ढिला रिप्लाई?
अति ढिला रिप्लाई।
को हो यो?
को हो यो? नचिनेपछि don't talk. किन को हो यो?
अब यो सिरियलबाट मैले पाठ सिकिसकेँ।
May I know you?
मेरो कपाल,
ल अस्ति कलेज बाहिर भेट्या हैन त?
म प्रायः सबै कुरा बिर्सिरहेको हुन्छु के।
ल के भन्छ, को हो यो?
हो र। यो च्याटिङ चाहिँ यता कोठा र उता कोठामा बसेर सुटिङ भइरहेको थियो होइन?
या एक्चुलीमा चाहिँ च्याटिङ सुरु भयो,
अब के के गफ हुन्छ त्यहाँ प्राइभेट टक।
संजालमा फस्दैछु म।
यमबुद्ध
यमबुद्ध
गफ पाडी रे, गफ पाडी भन्न थालिसक्यो।
गफ पाडी भन्दै आफै गफ दिँदै क्या म पनि हुन्छ नि।
ठाउँ सारी सारी यता सोफामा उता सुतेर होला।
यस्तो अप्ठ्यारो गरी म कहिले फोन चलाउँदिनँ गाइस।
नम्बर मागिसक्यो।
नम्बर माग्दै यार कति चाँडै। ऊ मेरो नाम आइरिसको tune.
And she gave the number. यति छिटै फर्स्ट टाइम कुरा भएको मान्छेलाई don't do that.
हेलो hello रे मैले।
Hello, भन न, के गर्दैछौ?
यो चाहिँ अलिकति रङ देखाएछ कि यहाँ मैले कोहीसँग बोल्यो भने म तँलाई फोन गरेर पाडी म योसँग बोल्दैछु नि भनेर भनिहाल्थेँ नि रियल लाइफमा।
बसिरहेको। तर यसमा चाहिँ एकदम लुकाइरहेको छ। तर अनि मेरो रियाक्सन के कस्तो हुन्छ त्यसमा भनेर नि।
कलेजको मोजा लगाइरहेको छु है गाइस मैले। ए गर्दै
यो फोटो हेरेर who talks like this?
मेरो profile expose.
First time भेटेको, फर्स्ट टाइम कुरा गरेको मान्छेसँग।
I don't. This is serial. बाबा
अब मेरो सिन आयो कि क्या? That's me. मेरो सिन आयो।
गोलु मोलु।
अब मेरो त्यो पुन्टे मोबाइल थियो स्यामसङको त्यो बेलामा, कुनवाला हो चाहिँ I don't remember. तर यत्रो यत्रो पुच्चे थियो कि हो।
J5, Samsung J5।
अघि नै आइज भने होइन तँलाई? त्यतिखेर पनि तँलाई थर्काइरहेको रहेछु मैले, छिटो आइज भएर।
जहिले जहिले
That still happens अहिले पनि।
हाई हाई।
हाई। मेरो कपाल कर्ली मोटाइ छस् त।
के छ त मोटाइ छस् त।
पहिला नि यस्तै त थियो नि, आउने टाइम यही हो, जहिले ढिला गर्छ भने चाहिँ ढिला गर्छ।
टाइम लाग्यो यार, के गर्नु।
टाइममा आउनु पर्दैन। तेरो मेकअप सेकअप अनि फेसबुकमा आजकल धेरै अनलाइन बसिन्छ।
त्यस्तै हो फेसबुक भनेको कुरा। फेसबुक भनेको कुरा त्यस्तै हो।
कस्तो हो कस्तो हो? यस्तै हो फेसबुकमा।
यस्तो हो के, कस्तो भने हामीलाई सरहरूले लाइन्स दिनुहुन्न थियो क्या, we had to do all this on the spot क्या। अनि त्यतिखेर थाहा नै हुँदैन थियो के बोल्ने बोल्ने, अनि जे पायो त्यो बोल्ने कि अँ के हो फेसबुक भनेर के हो।
अनि मलाई नि मोटाइ छ तर त्यतिखेर मलाई म मोटी लाग्थ्यो। अहिले त्यो म त्यस्तो भए
छ धेरै कुरा छ भन्नुपर्ने त। कस्तो
कस्तो नगर, कस्तो नगर।
कस्तो जबरजस्ती के, म भनिहाल्छु नि, भन्नलाई त भेटेको।
अब भन्छ कि भन्दैन नि त फेरि यो होइन, त्यस्तो लागिरहेछ, Change भइरहेछ चाहिँ।
म भनिहाल्छु, त्यस्तो नगर न। ए हो है त, let's find out.
ल छोडी, पढाइ कस्तो चलिरहेछ? पढाइ कस्तो चलिरहेछ? I have always been concerned about her study पहिल्यैदेखि, तर even एक्टिङमा सुद्धा I'm concern के अब पढाइ कस्तो भइरहेछ भनेर।
पहिल्यैदेखि this is यो एक्ट भए पनि यसमा 90% रियालिटी छ, किनभने म पहिल्यैदेखि फोन चलाउँथेँ अनि यसले मलाई पहिल्यैदेखि पढ्न पर्छ, पढाइमा एकदम फोर्स गर्थ्यो। सो 90% ट्रुथ छ यसमा चाहिँ।
पढाइ यस्तै हो।
जहिले त्यस्तै
पढ्नु पर्दैन राम्ररी, एक्जाम आउनु लागिसक्यो।
हुन त पढ्ने भने हेर कस्तो कस्तो पढाइ त।
त्यही हो, पढाइ भने यस्तो हो नि भन्न सक्न
जेपिटी कन्भर्सेसन। अब हामीलाई पनि याद छैन हामीले के के कुरा गरेको थियो त्यो बेलामा।
पक्कै पनि चटपटे खाऊ, अब पानीपुरी खाऊ भनेर बसिरहेको थियो होला, किनभने यसपछि हामीले चटपटे खाएको छ।
त्यो चाहिँ फन पार्ट थियो। कहिलेकाहीँ त्यस्तो एक्टिङको लागि भए पनि के के खान पाइन्थ्यो।
आयो चटपटे।
अहिले खानु मन लाग्यो, I'm craving for it.
मैले ईश्वरको बारेमा सुनाइरहेको छु पार्डुल प्रतिमाहरूलाई।
कसले भनेको, कसले?
ए, हाम्रो अर्को साथीको नाम चाहिँ गरिमा हो, अनि उसलाई पनि हामीले त्यही थ्रु, यही सञ्जाल थ्रु नै भेटेको।
ल अब बाई बाई भनेन उसले मलाई भनेन केटाको बारेमा,
अब छुट्ट्यो हामीहरू। भने मैले भर्खर भने त, मैले भर्खर भने होइन, धेरै होइन, थोरै थोरै बोल्ने भइरहेछ यताउता के के भनेको होइन।
डिटेलमा भनेन। म हिँडेको मलाई केटा हिँडे जस्तो लाग्छ। यो बेलामा हाम्रो ड्रेस क्या मिलाएछ नि, मैले ब्लू टी सर्ट र ब्लू सुज अनि ब्ल्याक प्यान्ट अनि
मैले ब्ल्याक माथिको jacket, blue pant, black shoes.
black shoes. त्यो दिनको हामीले सक्यो।
सक्यो। हो, 2 days, 2 days।
हामीले यसको लागि 2 डेजमा सकाएको छौँ।
अब यो पार्टमा चाहिँ के हुन्छ भने सुरज र ईश्वर they do their boys talk, यो केटी भेटे, त्यो केटी भेटे, त्यो टाइपको छ है यसमा चाहिँ।
यो पनि अफिसकै अगाडिको पसल।
ठ्याक्कै अगाडि।
कहाँ गएछ त्यो ईश्वर? अहिलेसम्म आएको छैन। त्यो केटी नि कहिले टाइममा आउन जाने छैन, एकचोटि फोनै गर्नु पर्यो।
ईश्वर, तिमी कहिले टाइममा आउन जाने छैनौ?
अहिले के गर्छौ?
अहिले त he's a news reporter.
होइन, टाइममा जान्छौ कि जाँदैनौ?
ए, आयो आयो।
के छ? कति हल्ला गरेको त म आइहालेँ नि।
ठिकै छ। के हो तेरो पारा
यस्तै हो नि,
बिचरा उसले हल्लै गरेको थिएन।
कहिले पनि टाइममा हिँड्न जाने रहेछ। अनि के छ तेरो अरू नयाँ नौलो?
यस्तै हो नि यार। अब के भन्नु, अब त्यो तैँले ल्याङ गर्छस् होइन, अरू भने खै चिया चिया
ल्याङ गर्छस्।
चिया
भन्नुहोस्,
ए दिदी 2 कप चिया बनाइदिनुहोस् न त।
चिया आउँदै होला।
दिदी, चिया खुवाउनु न मलाई नि।
यस्तै हो यार।
ए अनि के हो बाखा तेरो अस्तिको त्यो फेसबुकको केटीको
यसपछि है
भाइ
त्यही हो नि, तँलाई थाहा छँदैछ नि अलिअलि त होइन,
मेरो
भनेपछि थाहा छ, भन्नु के कुरो
धेरै
कुरा गरिरहेको छ।
भइरहेछ?
होइन यार। अब तँलाई म्यासेज देखाउन,
मेसेजै देखाउने
रिप्लाई त गरी त्यसले।
ल फेसबुकको म्यासेज यहाँ हेर्न, यहाँ हेर्दै
रङ थिङ टु do,
देखा देखा,
यहाँ हेर्दै त्यो भइसक्यो नि।
तर हामी पनि देखाउँछौँ।
त्यही हो र।
त भनेको एउटा एउटा सुनेको छैनस् क्या भनाइ, यो केटीको मामलामा आदर्शको धोती ओढ्नु हुँदैन
के कुरो
ओ ड्याम,
क्या। आदर्शको कुरा मात्र गर्दछ उसले यार।
हेर पुरै
यहाँ हेर्न,
आदर्शको धोती ओढ्नु हुँदैन।
मेसेज हेरेर पनि थाहा भइरहेछ नि
यहाँ हेर्न,
केटीको मामलामा
आदर्श कुरो कि के को कुरो त।
मेसेज हेर्न, यो मैले आफै गरेको हो र।
आदर्शको धोती ओढ्नु हुँदैन पाडे।
म्यासेज त गर्दो रहेछ ठिटोले। के यार यो फेसबुकको भरै हुन्न कि आजभोलिको यार, fake ID हुन सक्छ।
He is a nice guy.
Suraj is a nice guy.
यो बाजे मेसेजको भर नै यार, गर्छु रहेछ तेरो।
Be like Suraj.
अघि भर्खर 2 घन्टाको कुरा गरेको।
अब मजाले अब त्यही च्याट मात्रै देखाएको थिएँ
अब त्यो च्याटमा मैले पनि के के भने होला, is exposing my messages यस्तो Oh my god, even फोटोजहरू जुम गरेर।
हर photo zoom गरेर।
राम्रो फोटो थियो है त्यो।
सिक क्या अब तेरो त्यो आदर्शको कुरा यस्तो
सिक्नु छैन मलाई यस्तो, यो केटीको मामलामा मलाई यस्तो सिक्नु छैन, म यत्तिकै ठिक छु
नाइस गाई
यस्तै भन्छस् र, त्यस्तै यस्तै भन्छस् र त।
हेर है।
यहाँ हेरी अघि भर्खर अनलाइन आइसकेछ फेरि।
ए अनि त्यो त अस्तिको अर्की केटीको चाहिँ के भइरहेछ नि,
अर्को केटी छोड्दैन यार, नयाँ आइसक्यो।
कन्ट्याक्ट छैन उसो भए।
Find out.
Contact भनेको त हुँदै गर्छ नि यार, त्यस्तो छोड्दैन यार। नयाँ भनेको नयाँ हो क्या।
बिचरी यार त्यो केटीले के सोची होला यार
बिचरी
तैँले
तँलाई यार।
भनिरहेको छ, कति मायालु कुरा गरेको।
अब नयाँ जुत्ता पाएपछि पुरानो लाएर हिँड्छस् त,
Damn, on the spot भए पनि उसले डाइलगहरू चाहिँ लिएर आउने हो।
लाएर हिँड्छस् त।
हेर कहिलेकाहीँ ओल्ड is gold पनि हुन्छ, त्यो कुरो नि सम्झी।
ओ नाइस।
यस्तो भनेको त क्वेसन ब्याङ्कमा हुन्छ क्या, वास्तविकतामा हुँदैन त्यो।
यहाँ त पुरै उखान टुक्काको फ्लो भइरहेको रहेछ त।
ल ल यार यस्तो कुरा त धेरै नलाग कि हेर, म तँलाई अझै नै सम्झाउँछु, साथी हो।
ए हल्ला नगर, चिया भएन बरु चिया खाने यस्तो कस्तो बोरिङ टाइपको हजुरबाले टाइपको कुरा नगर्न यार।
हजुरलाई
त्यो गाउँघरमा जाँदाखेरि 6 महिनामा एकचोटि होइन, हजुरबाले यस्तो बोरिङ टाइपको कुरा गर्छ।
उनीहरूले डाइलग चाहिँ खतरा भनिरहेछ के, हामीहरू चाहिँ फेसबुक भने त्यस्तै हो।
ल छुट्यो।
ल,
गुड।
दायाँ बायाँ।
यो चाहिँ हाम्रो मदन भण्डारी कलेज अगाडिपट्टि थियो।
हेर न, अहिलेसम्म आउँदैन, जहिले ढिला गर्छ त्यसले।
हो, मलाई थाहा छैन।
त्यसको बानी नै त्यस्तै हो नि,
यो सिनको लागि हामीले आफैले क्यामेरा ट्राइपोड सबै भिरेर गएर बोकेर हिँड्दै हिँड्दै गएको थियो सुटिङको लागि।
ए इभन रोड रोडमै हामी बोकेर, बुम माइकहरू बोकेर, पिपल वेयर वाचिङ अस, हामीलाई चाहिँ बाल चाहिँ हामी
सबै बोकेर हिँडेको थियो। तर अप्ठ्यारो चाहिँ एकदम अप्ठ्यारो लागेको थियो फर्स्ट टाइम अब क्यामेराको अगाडि एक्ट गरे जस्तो, अनि पब्लिकमा।
त्यही नि पब्लिकमा के अब लोकेसन खोज्दै खोज्दै, oh God, those were the days.
Funny days.
सधैँ लेट गर्छ। म कल गरेर हेर्छु ल, आउँछु भन्दै
अँ, एकचोटि कल गर न।
सधैँ लेट
थियो।
ढिला भइसक्यो यार, कति ढिला गरे अब।
गर्ने हो फेरि।
गाली गरिरहेछ।
के हो यार, हेर्न यसले त फोन पुरै व्यस्त छ नि त, फोनै लाग्दैन।
आजकल त्यसको पारा त्यस्तै हुन्छ, जहिले हामीलाई इग्नोर गरेर हुन्छ।
फोन व्यस्त छ ऊ प्रायः सँग पक्कै पनि उसँग गफ गरिरहेको हुनपर्छ।
हामीलाई यहाँ भेट्न बोलाइरहेछ, उसको चाहिँ फोन व्यस्त छ व्यस्त छ, कुरेर
अति पनि
यही थियो
बसिराखेको छ यहाँनिर।
त्यही भने नि यति ढिला भइसक्यो, जहिले यस्तै गर्छ, कहिले आउँदैन टाइममा।
स्टोरी।
त्यो त फोन पनि व्यस्त व्यस्त भनिराखेछ, कोसँग कुरा गरिरहेछ, हामीलाई यहाँ कुराइरहेछ।
फेरि ट्राई गर्ने हो कि एकचोटि?
फेरि ट्राई गरौँ न त फोन।
फेरि ट्राई गरौँ।
अँ, अब नि व्यस्त आयो भने
कुर्दिन्छु।
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको।
स्विच अफ।
ल त्यसको त फोनै अफ भइसक्यो त अहिले, अघि त व्यस्त थियो, अहिले अफ नै गरिसक्यो।
जहिले त्यस्तै गर्छ भनेर आउँदैन।
के हो के हो, आजकल त्यसको पाला पाला अलिक बिग्रिने खालको देखिन्छ है।
फेरि आफै
चेन्ज भइरहेछ।
पाला बिग्रेर
हाँसेर
यहाँ हामीलाई कुराइराखेछ, ऊ चाहिँ आउँदैन, फोन अफ, अघि व्यस्त थियो अहिले अफ भइसक्यो।
के गर्ने हेर न, अब ढिला भइसक्यो।
त्यही त कुरेर बसिराखेछ।
लाग्छ क्या। यहाँ हामीले चिया खाथ्यो है सबैजना बसेर।
अब म चाहिँ कहाँ गइरहेको छु हेर्नुहोस्, म डेटिङ गइरहेको छु।
असली रूप साथीहरूलाई कुराएर फोन अफ गरेर भेट्न गएछ होला। राम्रो भएर राम्रो लुगा लगाएर
मेरो कपाल यस्तो यस्तो गर्दै कुरा गरिरहेछौँ हामीहरू। तर खास गरी रियल लाइफमा चाहिँ हामीहरू प्रायः झगडै गरेर आउँथ्यो है, झगडा गरी गरी हिँडेर आउँथ्यो।
उनीहरूको कुण्डली मिल्दैन थियो।
अरा
हामी साँच्चीकै कटन क्यान्डी खान्थ्यौँ। उनीहरूले एक दुईचोटि झिकेर खायो अनि उनीहरू सुटमा गयो अनि पछाडि पछाडि हामी
सेयर गरेर चाहिँ हामीले, मैले सेयर गर्छ कि जे पनि।
गर्छ। स्याड सेन्टी म्युजिक कुरायो।
बिचरा कुरिरहेछ मलाई,
Not good Sabhyata, not good.
कस्तो स्याड म्युजिक के
I'm sad, म स्याड भएछु नि।
ए म्युजिक।
कलेजमै भेटेर कुरा गरौँला नि त।
त्यसै गरौँ त्यसो भए।
त्यसै गरौँ न त।
अब म कलेज पनि बङ्क गरिदिन्थेँ होला है त्यतिखेर।
स्याड म्युजिक त्यतिखेर चाहिँ गफ गर्दै हिँड्नु भन्नुभएको थियो।
गयो।
अब के गफ गर्ने के गफ गर्ने अब त्यो हुन्छ नि। अनि मैले ऊ त्यहाँ लुगा सुकाइरहेको थिएँ, ऊ त्यहाँ लुगा सुकाइरहेको थियो हेर त भन्नुभएको थियो कि यहाँ यही हो, ऊ त्यहाँ लुगा सुकाइरहेको छ हेर त।
ए
डन छैन
सञ्जाल सक्यो।
के हुनेवाला छ अब।
नेक्स्ट एपिसोडमा हेरौँ है।
This is the funniest part. पानी खुवाइदियो,
मलाई पानीपुरी खुवाइरहेछ अनि हामी अर्को डेटिङमा जाँदैछौँ अनि मैले यस्तो यस्तो गरेर।
चल्न थाल्यो।
कसलाई भन्नु, कसलाई फोन गरौँ म? सोचेको पनि थिएन होला यस्तो हुन्छ मसँग भनेर।
So this is the total के।
Okay, end of the first episode. यसको चाहिँ
सो यसपछि चाहिँ खास गरी के हुनेवाला थियो भने चाहिँ अब यसरी नै अब डेट्स पछि डेट्स पछि डेट्स गएर चाहिँ म झन् झन् बढी एकदम एट्र्याक्ट हुने, मन पराउने ईश्वरलाई देखेर, अनि उसले चाहिँ काइन्ड अफ फाइदा उठाएपछि चाहिँ मलाई छोडिदिने टाइपको थियो। त्यही भएर मैले त्यो नेक्स्ट उसमा बसेर कसलाई भनौँ म, सोचेको पनि थिएन यस्तो होला भनेर। Many reasons, technical reasons, financial reasons, सबै कुराले हाम्रो यो सञ्जाल चाहिँ अगाडि बढ्नै सक्यो। के भए पनि हामीले गर्न खोजेको प्रयास चाहिँ एकदमै राम्रो थियो।
राम्रो थियो, गुड इनिसिएटिभ, सोसियल मेसेज दिनेवाला थियो। हामीले चाहिँ यो जुन होल सुटिङ अनि त्यसपछि प्रोडक्सन त्यस्तो सबैको जुन पार्टहरू त्यो चाहिँ एकदमै राम्रोसँग सिक्यौँ। एक्टिङ कति गाह्रो हुन्छ, पब्लिकमा फेस गर्दाखेरि कतिको अप्ठ्यारो हुन्छ, लाज हुन्छ, अनि
यस, हजुर, क्यामरा वर्कदेखि लिएर अनि how to write script पनि, स्क्रिप्ट राइटिङदेखि लिएर अनि धेरै कुराको चाहिँ हामीलाई यसबाट इन्सपिरेसन भएको थियो, आइडिया भइरहेछ अनि एकदम रमाइलो भयो।
Yeah. Script.
अनि thank you for watching till the end.
So if you like this video,
Don't forget to hit the like button and subscribe to our channel
comment down below. Also hit the bell icon.
and keep watching. We did it!
We did it!